हप्ताभरिको कामको थकान मेटाउनको लागि आज चाहिँ हामी घुम्न आएको छौँ होइन। यता हाम्रो दाई हुनुहुन्छ अनि उता दिदी हुनुहुन्छ, भान्जी पनि छन् है। टक्क घुम्नको लागि ओरन्ते भन्ने ठाउँ आएको होइन। टक्क माथितिर केबल कार पनि रहेछ, चट्ट घुम्नको लागि राम्रो छ होइन। यतातिर समुद्र पनि छ, सबैजना आउनु होला। समुद्रमा चाहिँ जोडी बनेर आउनु भने टक्क बसेर मिठा मिठा गफ गर्दै समुद्रको मजा लिन पाइन्छ है। आफ्नो त के गर्नु, जोडी सोडी छैन, भएको भए पो जोडीसँग आउनु है। अब हप्ताभरि प्लान काम गऱ्यो होइन, अब परदेशी जिन्दगी यत्तिकै बस्न नपाइने, अब दुःख गऱ्यो टक्क हप्तामा एक दिन छुट्टी हुन्छ। अनि आज चाहिँ यसो घुम्न आएको छौँ, यसो बनाइदिउँ न भिडियो होइन। कति आफूले मात्रै हेर्नु, तिमीहरूले पनि हेरौ ल भनेर भिडियो बनाइदिएछु, टक्क हेरौ अनि लाइक कमेन्ट पनि गर हो क्या दाइले, कस्ता हो र तिमीहरू। फाइनल्ली गाइज हामीले समुद्र पनि देखियो, पहिलोचोटि देखेको यार मैले, लादे मर्दो हो नि त, यो त मेरो फर्स्ट हो नि त, फर्स्ट हो कि मैले समुद्र देखेको। त्यो उताको त खोलो त हो त्यो। टक्क मायालुसँग केबल कारमा सरर जान मन थियो, तर के गर्नु मायालु छैन। ऊ यताबाट त आछन् मायालुहरू, कस्ता राम्री हुन्। आऊ माया समुद्रको छेउमा बसेर मिठा मिठा कुरा गरौँ न, तर के गर्नु मायालु छैन। मायालु भइदिएको भए मजा आउँथ्यो मिठा मिठा कुरा गर्न होइन। ठिकै छ, त्यही पनि धेरैजना छौँ। उता हाम्रो दाजु हुनुहुन्छ, दिदी, यता कान्छी छन् भान्जी, टक्क लाएर घुम्ने। पोर्चुगलको यो ओरन्तेको सबभन्दा राम्रो भनेको यही झन्डा हो। कति राम्रो छ, कस्तो मजाले फरफराएको छ होइन। आफ्नो देशको झन्डा देख्दा चाहिँ मजा लाग्दो रहेछ अरूभन्दा। समुद्रको छेउमा बसेर माया पिरतीका कुरा गर्न मन थियो, तर के गर्नु मायालु धेरै टाढा छिन्। म एक्लै बसेर हावा हावा गीत गाउँदैछु। चट चट के गर्नु होइन, मायालुसँग बसेर मिठा मिठा कुरा गर्दै बस्न मन थियो, तर के गर्नु मायालु छैनन्। अब एक्लै बरबराउने बस्ने। घुम्न आएको, भिडियो बनाएको, तर भिडियो नै सेभ भएन। ठ्याइ फेरि यस्तो नि हुन्छ जिन्दगी होइन। यहाँ हाम्रै भान्जी, राम्रै भान्जी, यता हेर्देऊ कान्छु। हामी कहाँ आएको अरे आज? घुमिआएको है। खै त अघि आज खै किन अब रिसाइछन् है भान्जी, किन थाहा छैन। अब यस्तै छ, गाह्रो छ गाइजहरू। टक्कै हामी घुम्दैछौँ होइन, राम्रो छ घुम्नको लागि। अब के गर्नु, गाह्रो छ जिन्दगी। टक्क लाएर यतातिर हाम्रो दाजु हुनुहुन्छ। हामी कहाँ अरे ओरन्ते होइन घुम्न आएको। अनि भन्नुहोस् यो ठाउँको विशेषता भनिदिनु नि यार, यसो यार जनता जान्न चाहन्छन्, के छ यसमा विशेषता? अन्त नि मेन त नेपालको झन्डा छ होइन, दामी टक्क मन एकदम खुसी भयो कि नेपालको झन्डा देख्न पाउँदाखेरि होइन। टक्क लाएर अब विदेशमा अब घुम्न त त्यस्तै हो, काम गर्न आएको, अब हप्ताभरि टक्क काम गऱ्यो, एक दिन छुट्टी हुन्छ, त्यो एक दिन छुट्टीमा चाहिँ यसो घुमिदिउँ न आज, अरू दिन त सुतेरै गएको थियो, आज चाहिँ यसो घुमौँ न भनेर आएको छौँ होइन। कहिलेकाहीँ त माइन्ड फ्रेस पनि गर्नु पऱ्यो गाइजहरू। अब घुम्दाखेरि चाहिँ के भने तिमीहरूको माया लाग्छ कि मलाई, म मात्रै के घुम्ने, तिमीहरूले पनि भिडियो हेरेर चित्त बुझाउ न भन्ने तरिकाले चाहिँ टक्क भिडियो बनाएको छु। लाइक कमेन्ट त्यहाँ गरेर जाने, गरेन भने फेरि कुचै कुचा ल्याएर घरमै आएर हान्छु नि फेरि मैले। ल गाइजहरू, अब गर्लफ्रेन्ड हेर्न नपाए पनि राम्री राम्री नानीहरू हेर खुसुक्क, फेरि थाहा भयो भने मार्छन्, गाह्रो छ नि त। अब आफ्नो मायालु त त्यस्तै हो, अरूको मायालु हेर्ने चित्त बुझाउने। हेर तिमीहरूको गर्लफ्रेन्ड भन्दा नि राम्री राम्री छन् यतातिर, खुसुक्क भिडियो बनाएको हो, गाह्रो छ नि त। आफ्नो मायालु छैन, अरूको मायालु हेर्ने चित्त बुझाउने, गाह्रो छ जिन्दगी, गाह्रो छ। हेर कस्तो दामी बिरालीहरू छन् यार, कस्तो राम्रो बिराली पाइँदो रहेछ यार यहाँ त। ल हेर बिरालीहरू कस्तो राम्रो राम्रो बिरालीहरू छन् गाइस। यस्तो बिराली भए त म पनि बिहे गर्थेँ होला, तर के गर्नु बिराली कतातिर गइन् उता गइन्। यो त तलतिर माछा पनि छ है गाइस। यिनीहरू दुईजना जोडी हुन अरे नि त होइन बिचरा। घरकाले चाहिँ अनि यिनीहरूलाई चाहिँ बिहे गर्दैनन् अरे, अनि त्यही भएर यहाँ आएर बस्यो।
कठैभित्र। यिनीहरूको स्टोरी सुन्दाखेरि त कस्तो रुन मन लाग्थ्यो मलाई, लास्टै दुःखदायी स्टोरी छ होइन। दुईजना कहिल्यै छुट्टिने नि सँगै। ल हेर।